Happy New Year, guys, Happy New Year. La mulți ani, România! Wow. Hello साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म एउटा चट्टापारामा एउटा भिडियो बनाउनको लागि यतातिर आइसकेको छु, बाहिर आएको छु हैन। आज चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू तपाईहरुलाई म के भन्न चाहन्छु भने हैन, सर्वप्रथम त सम्पूर्ण मलाई जतिजनाले हेर्नुहुन्छ हैन, जतिजनाले मलाई चिन्नुहुन्छ, मेरो सब्स्क्राइबर, मेरो भ्युअर्सहरुको लागि ह्याप्पी न्यु इयर भन्न चाहन्छु हैन। नयाँ वर्षको शुभकामना, अंग्रेजी नयाँ वर्षको। जतिजना जहाँ जहाँ रहनु भएको छ हैन, जहाँ जहाँबाट मलाई हेर्नु हुँदैछ, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि 2024 चाहिँ जे जस्तो भए पनि हैन, जस्तो दुःख सुख, दुःख कष्ट भएर बिताए पनि, बिते पनि हैन, यो 2025 चाहिँ एकदम सुखमय बितोस् सबैजनाको भन्न चाहन्छु। सम्पूर्णलाई देश तथा विदेशमा रहनुभएको सम्पूर्ण हैन, जतिजनाले मलाई चिन्नुहुन्छ, जतिजनाले मलाई हेरिराख्नुहुन्छ, सम्पूर्णलाई ह्याप्पी न्यु इयर। देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्णलाई ह्याप्पी न्यु इयर है त। त्यही भन्न चाहन्छु साथीहरू, धेरै बोल्न त आउँदैन है। देख्न सक्नुहुन्छ आज न्यु इयरको दिनमा मैले न्यू ज्याकेट लगाएर आएको छु साथीहरू, चट्टापारामा। न्यू पञ्च त भन्न मिल्दैन, पञ्च चाहिँ पुरानै हो। ज्याकेट पनि फेरि नेपाली ब्रान्ड हो है साथीहरू, देख्नुभयो होला लोगो हैन। यो चाहिँ सोनम ब्रान्डको हो, हाम्रो नेपालमा सोनम ब्रान्ड छ नि त, अब त्यही भएर मैले चाहिँ योभन्दा 2 वर्ष अगाडि लिएर आएको थियो। योभन्दा अगाडि चाहिँ एक दुईचोटि लायो होला, तर नयाँ छ। चट्टापारामा आज नयाँ वर्षको दिनमा नयाँ ज्याकेट लाएर हिँडिरहेको छु। त्यही छ साथीहरू। अनि आज नयाँ वर्षको दिनमै तपाईँहरूलाई म एउटा यहाँ रोमानियाको बारेमा छोटो मिठो जानकारी दिन चाहन्छु हैन। किनकि अबको 2024 जे जस्तो भए पनि हैन, जतिजना रोमानिया आउनको लागि चाहिँ जे जस्तो भए पनि अबको 2025देखि चाहिँ अलिकति गाह्रो होला कि जस्तो पनि लागिरहेछ हैन। किनकि यो 2024देखि सेन्जेन भयो हो नि त यहाँ रोमानियामा हैन। अनि रोमानियामा चाहिँ अब सेन्जेन भइसकेपछि अलि रुल्सहरू टाइट हुँदै आएको छ हैन, यहाँको रुल्सहरू चेन्ज हुँदै आएको छ। किनकि यो 2023तिर एकदम सजिलोसँगै छिटो छिटो आउन मिल्थ्यो भने जब 2024 लाग्यो, सेन्जेन पनि भयो हैन। सेन्जेन भइसकेपछि चाहिँ एकदम टाइम लागिरहेछ कि यहाँ आउनको लागि, किनकि यहाँको रुल्सहरू यहाँको सबै चेन्ज भइरहेछ हैन। इमिग्रेसनबाट नि लास्टै ढिलो गरिरहेछ। त्यही भएर अब झन् यो 2025देखि चाहिँ फुल सेन्जेन भएको छ हैन, हुनेवाला छ हैन। अब यो जनवरी 7 तारिकदेखि नै यो ल्यान्ड बोर्डर पनि सबै खोल्ने भनेको छ। अब 100% नै भनौँ न, 100% अब फुल सेन्जेन भइसकेको जस्तै हो। यहाँको साथीहरूले पनि त्यही भनिरहेछ, न्युजहरूमा पनि त्यही भनिरहेछ हैन। अब झन् यो फुल सेन्जेन भइसकेपछि चाहिँ झन् गाह्रो होला जस्तो लागिरहेछ कि मलाई चाहिँ मेरो विचारमा हैन। किनकि यो पहिला त हाफ सेन्जेन मात्रै थियो नि त 2024तिर त, किनकि सेन्जेन त सेन्जेनै हो, तर हाफ सेन्जेन मात्रै थियो। फ्लाइटबाट र अनि यो सीबाट मात्रै यताउता अप एन्ड डाउन गर्न मिल्थ्यो, मान्छेहरू आवत जावत गर्न मिल्थ्यो। अहिले चाहिँ अब 2025देखि चाहिँ यो जनवरी 7 तारिकदेखि चाहिँ यो ल्यान्ड बोर्डर पनि सबै खोल्ने भन्ने कुरा छ साथीहरू। त्यही छ। अब झन् फुल सेन्जेन भइसकेपछि अब जतिजना हाम्रो नेपालदेखि रोमानिया आउन चाहने साथीहरूको लागि चाहिँ झनै दुःख होला कि कष्ट होला कि जस्तो लाग्छ। किनकि पहिला 2023मा अलि सजिलै तरिकाले आउन मिल्थ्यो भने जस्तै एप्लाई गरिसकेपछि 6-7 महिनामै यहाँ रोमानिया आइपुग्थ्यो भने 24 लाग्यो हैन, 2024मा सेन्जेन पनि भयो। सेन्जेन भइसकेपछि चाहिँ लास्टै ढिलो भयो क्या। लगभग एप्लाई गरेर तपाईँको 8-9 महिना, 1 वर्ष, कुनैको त 1.5 वर्ष त्यस्तो त्यस्तो पनि लागिरहेछ क्या। हो, सेन्जेन भए लगत्तै त्यस्तो भएपछि झन् यो अहिले त फुल सेन्जेन भएको छ होइन। फुल सेन्जेन भइसकेपछि चाहिँ झनै गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही छ साथीहरू, आज यही कुरा गर्छु भनेर यता बाहिरतिर आएको छु। कस्तो चिसोले जाडोले बोल्नै सकिनँ हो। लास्ट चिसो छ साथीहरू, लास्ट जाडो छ है। अब हेरौँ के हुन्छ होइन। मेरो विचारमा चाहिँ, मेरो विचार मात्रै राखेको हो तपाईँहरूलाई। अब यो 2025देखि चाहिँ फुल सेन्जेन भइसकेपछि तपाईँहरूलाई अब आउनलाई झनै गाह्रो होला, झनै कष्ट होला जस्तो लाग्छ। किनकि यो युरोप कन्ट्री मध्येमा भिसा राम्रोसँग धेरै भिसा लाग्ने भनेकै रोमानिया मात्रै हो। जस्तै तपाईँहरूलाई पनि थाहा होला होइन, अरू अरू युरोप कन्ट्रीहरू जस्तै पोल्यान्ड, पोर्चुगल, ग्रिसतिर, अरू अरू सेन्जेन कन्ट्रीहरूमा हाम्रो भिसै लाग्दैन नि त, तपाईँहरूलाई थाहा छँदैछ होइन। हो, त्यही भएर यो पनि अब फुल सेन्जेन भइसकेपछि चाहिँ भिसा लाग्दैन होला, लागे पनि अब धेरै जस्तो लाग्दैन होला, अनि धेरै मान्छे पनि आउन मिल्दैन होला जस्तो लाग्छ क्या। आउन त मिल्छ धेरै, प्रायः जस्तोको भिसै दिँदैन होला, भिसै लाग्दैन होला जस्तो लाग्छ। किनकि अरू सेन्जेन कन्ट्रीको तुलनामा चाहिँ पहिला भए धेरै भिसा रोमानियाको लाग्थ्यो भने अब फुल सेन्जेन भइसकेपछि अब अर्को युरोप कन्ट्री जस्तै हुन्छ होला यो पनि, अर्को युरोप कन्ट्रीहरूले जस्तै भिसाहरू चाहिँ त्यति दिँदैन होला जस्तो लाग्छ। त्यही भएर मेरो अनुमान मात्रै राखेको हो, अहिले मेरो विचार मात्रै राखेको। अब हेर्दै जाऊँ होइन। अब नयाँ वर्ष पनि लाग्यो, 2025 पनि लाग्यो है। अब हेर्दै जाऊँ। अब पहिला अब योभन्दा 2024देखि जतिजनाले एप्लाई गरिसकेको छ त्यतिजनाको चाहिँ आउने सम्भावना छ, भिसा लाग्ने सम्भावना छ, स्योर छ होइन। अब जतिजनाले अब यो 2025देखि एप्लाई गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो होला कि भिसा लाग्नको लागि भन्ने चाहिँ मेरो विचार हो। हेरौँ अब के हुनुहुन्छ होइन, त्यसको पनि अपडेट गर्दै गरौँला साथीहरू। त्यही छ, अझ त्यही भन्छु भनेर आएको। अरूभन्दा नि सर्वप्रथम त म सम्पूर्ण मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू अनि देश तथा विदेशमा बसिएर छरिएर रहनुभएका सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले मलाई चिन्नुहुन्छ, जतिजनाले मलाई हेर्नुहुन्छ, उहाँहरूको लागि अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिन आएको हो साथीहरू। त्यही छ, जाडो छ यहाँको मौसम, लास्टै चिसो छ, देख्न सक्नुहुन्छ। म पुरै यस्तो पारामा आएको छु। अब म पनि लाग्नुपर्ने हुन्छ, धेरै बेर यस्तो चिसोमा जाडोमा बस्यो भने गाह्रो हुन्छ कि साथीहरू मलाई। धन्नै मलाई अघि यहाँ कुकुरले टोक्यो। बौला छ कि यहाँको कुकुरहरू पनि, बिरालो पनि पाल्या छ, कुकुर पनि पाल्या छ। हेर्नु यहाँ यो बिरालो, यसले मलाई जानै नदिएको अस्ति। घरहरू यस्तो दामी सजाएको छ यतातिर है। यहीँतिर थियो अघि बौला कुकुर, कहाँ गयो गयो? ऊ माथि रहेछ। त्यही सानो कुकुरले टोक्न लाग्थ्यो हिजो अघि मलाई। त्यही छ, यस्तो छ मौसम साथीहरू रोमानियाको, काम छैन आजभोलि, पुरै यस्तो अवस्था छ है। काम छैन, काम छैन, काम छैन, साइली दम छैन। त्यही हो है गाइस, आजको अपडेट चाहिँ त्यही छ। अब 2025 स्टार्ट भइसक्यो साथीहरू, अब हेर्दै जाउँ के हुन्छ, के के हुन्छ, कस्तो हुन्छ। मैले थाहा पाएको जति कुराहरू चाहिँ तपाईँहरूलाई अपडेट गराउने नै छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। किनकि मलाई 2024मा धेरै जस्तो साथीहरूले माया देखाइराख्नु भएको छ होइन, मेरो सब्सक्राइबर भ्युवर्सहरूले धेरैजना जोडिराख्नु भएको छ। अझै 2025देखि चाहिँ अझै धेरै जोडिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, मैले बनाएको भिडियोहरू पनि के कस्तो लाग्छ भनिदिनु होला। यदि राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो पनि भनिदिनु होला, केही फरक पर्दैन साथीहरू, भन्न पाउँछ तपाईँहरूले होइन। अब तपाईँहरूलाई नराम्रो लाग्यो भने त्यतिकै राम्रो लागेको छ भन्ने कुरा नि हुँदैन होइन। नराम्रो लाग्यो भने भनिदिनु होला, केही छ केही छैन।
मबाट केही गल्ती, कमी, कमजोरी, सुधार गर्नुपर्ने केही कुराहरू छ भने त्यो पनि कमेन्टमा लेखिदिनु होला साथीहरू। मैले चाहिँ अब मेरो चाहिँ किनकि अर्ग्यानिक कन्टेन्ट हुन्छ कि यहाँको, होइन, त्यही भएर जे जस्तो लाग्छ भनिदिनु होला फ्याट्टै, केही फरक पर्दैन साथीहरू। यति भन्दै छुट्टिन चाहन्छु आजको भिडियोबाट। आजको भिडियो के कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दा जोडिनु होला है त। Bye bye.